व्यक्तिको आधारमा कति हो प्रधानमन्त्री हुनुहुन्छ र कार्यकालका आधारमा कति हो प्रधानमन्त्री। अब फेरि सच्चा व्यक्तिबाट सच्चाबाट 47औँ भनिन्छ। कतिपय मिडियाहरूमा चाहिँ 43औँ भनेको नि कतिपय ठाउँमा लेखेको देखिन्छ। जेनरली अनन हामीले हेर्दाखेरि चाहिँ 47औँ भन्छ। अब कसले केलाई आधार मान्ने, जेनरली लोकसेवा पढ्ने विद्यार्थीले अहिलेसम्म हेर्नु होला, जाँदै तपाईँले यहीँ नै भेट्नुहुन्छ। हामीले यसैलाई अधिकारी मान्दै अगाडि बढेछौँ भने अब त्यसपछि व्यक्तिको आधारमा कति हो प्रधानमन्त्री हुनुहुन्छ भन्दा 40 वर्ष मुनिको प्रधानमन्त्री भएको कारणले गर्दा धेरै पछि त्यही भएर 40औँ भनेर सम्झिने। बालेन शाह गणतन्त्र नेपालको कति हो प्रधानमन्त्री हुनुहुन्छ भनेर सोध्यो भने अलिक फरक हुन्छ यसको एन्सर चाहिँ। यसको एन्सर हुन्छ दसौँ। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि जसरी विष्णुको दश अवतार भनेर भनौँ न, विष्णु भनेको त रक्षक हुनुहुन्छ नि त होइन, विष्णुको दसौँ अवतार हुन बाँकी छ, कल्की अवतार। आशा छ उहाँले पनि नेपाल आमाको रक्षाको लागि उहाँ जन्मिनु भएको छ। जसरी दसौँ अवतार भनेर जुन आशा गरेका छौँ विष्णुको दसौँ अवतार, त्यही रूपमा उहाँले काम गर्नुहुन्छ भन्ने हामीले सम्झेका छौँ। र देशको रक्षा गर्न आउनु भएको बालेन सर दसौँ प्रधानमन्त्री, जसरी हामीले कसरी सम्झिने विष्णुको दसौँ अवतारको रूपमा आउनु भएको छ कि भनेर एउटा जसरी चाहिँ उहाँले काम गर्नुहुन्छ भन्ने आशा राखौँ। बालेन शाह दुईवटा मन्त्रालय लिनुभएको छ, एउटा जेनरली प्रधानमन्त्री हुनुहुन्छ नि, अर्को एउटा मन्त्रालय लिनुभएको छ, त्यो देशको रक्षा गर्न आएको व्यक्ति रक्षा मन्त्रालय पनि आफ्नो हातमा लिनुभएको छ। प्रधानमन्त्री रक्षा मन्त्री, प्रधानमन्त्रीले रक्षा मन्त्रालय पनि आफ्नो हातमा राख्नु भएको छ। सो यसरी चाहिँ तपाईँले यो कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। भर्ना भएदेखि लोकसेवा तयारीमा नाम ननिस्किन्जेलसम्म एउटै फीमा तपाईँले बारम्बार हामीसित एकचोटि भर्ना गरेपछि तिरिरहनु पर्दैन पैसा, एकचोटि भर्ना त्यसपछि तपाईँको चाहिँ जस्ट एडमिसन फी तपाईँले तिर्नुहुन्छ र त्यसपछि तपाईँले लाइफ टाइम जागिर नहुँदासम्म तपाईँले निरन्तर क्लास लिन पाउनुहुन्छ।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।